मेरो अनुमान हो, अनुमान मात्रै होइन, गएकै पनि हो। यो चाहिँ हामी बेबी बुलमा छौँ। अब बेबी बुलले एउटै र्यालीले 3200 तोड्दैन, 29 जाला भन्दाखेरि पनि 3050सम्म पुग्यो, त्यो एउटा राम्रो पक्ष हो मार्केटको, होइन। अब फेरिको र्यालीले पनि म तोड्छ भन्ने पक्षमा म छैन, होइन। यो असो सकिन्छ, कार्तिकमा आउने साथ र्यालीले तोड्छ भन्ने छैन, तर कार्तिकमा एउटा यदि मोनिटरी पोलिसीको पहिलो रिभ्यू करोडको क्याप खुलो भने चाहिँ फेरि पनि होइन 3200 तोड्छ। अब तिहार अगाडि अनि दसैँको पछाडि चाहिँ यदि सरकारले यो चाहिँ नयाँ गभर्नर नियुक्ति गर्नुभयो वा महाप्रसाद अधिकारीलाई नै फेरि निरन्तरता दिने निर्णय गर्यो भने सरकार गिर्छ भन्नु पर्यो फेरि, बुझ्नु भएन? त्यस्तो भए करोडको क्याप न अनि सरकार चाहिँ गिर्न सक्छ भन्ने अनुमान चाहिँ तपाईँ हामीले गर्नु पर्यो। यसले मार्केटलाई भयङ्कर ठुलो असर त गरिहाल्दैन बुल जान, तर एक्सटेन्ड चाहिँ हुन्छ, अलिक ढिलो जान्छ, होइन, ढिलो जान्छ। गर्दा चाहिँ त्यस्तो फास्ट रियाक्सन हेरेको हेरै गर्छौँ। आम मान्छे इन्भेस्टरको टाइपमा नभएर ट्रेडरको टाइपमा आइदियो, ट्रेडरको छिटो छिटो भोलाटाइल खोज्छ, होइन। अब मार्केट भनेको अर्थतन्त्र अनि कम्पनीको बुद्धि रियालिटी बेसमा जाने भए चाहिँ रियालिटी बेसमा हामी छैनौँ। हामी नभएपछि रियालिटीदेखि बाहेक चल्छौँ हामी बाहिर, होइन। अब पोलिसी मेकरलाई उहाँहरूले भनेको कुरा लाग्छ, उहाँ केपी बागको त विरोधी नै हो, कोही टप मान्छे, होइन। अब उहाँ पोलिसी मेकरमा बसिसक्नु भएको मान्छे पनि हो, उहाँसँग चाहिँ म गफ गरिरहेको छु दिनैपछि। यो नीतिले हामी राज्यलाई कहाँ इम्प्याक्ट पर्छ, राज्यलाई नोक्सान हुन्छ कि हुँदैन, जनताले मुनाफा पनि बढ्न सक्ने, के के गर्दा चाहिँ मार्केटले र्याली चाहिँ पोजिटिभ र्याली लामो भारतको लिएर आउनु मेरो सोच चाहिँ हो। केही कुरामा कमी कमजोरी छौँ, केहीमा छौँ, डिभिडेन्ड दिने अलिक थोर छ। स्टक मार्केटमा रियालिटी यदि मुटुमा छातीमा हात पर्छ भने हाम्रो स्टक मार्केटमा अधिकांश कम्पनी चाहिँ जङ्क कम्पनीमा बसेको छ, जसको मुनाफा गएर सुपर ग्रोथ हुने छैन, होइन। आज युनिलिभर एउटा राम्रै कम्पनी मानिन्छ, तर उसको पनि त यिल्डको हिसाबले त 3% मात्रै हो। आज 50,000 हाल्दा 1700 रुपियाँ पाइयो होला। 62 सालभन्दा अगाडि सायद यो कम्पनी 1200-1800मा पाइन्थ्यो जस्तो मलाई लाग्छ, होइन। मैले किन्न त किनिनँ, अधिकांश थिएँ यो 1200-1500 हालेर के 60-62 सालमा किन्ने भनेर किन्नेन। 62 सालमा 1200 हालेको भए वर्षमै 3 पनि रहेछ, तर 20 वर्ष ग्रोथ पनि भयो, रिटर्न पनि दिन सक्ने रहेछ। अब यसरी कम्पनीले ग्रोथ पनि गर्ने, होइन, अनि लिन पनि दिन पनि सक्ने, अनि स्याचुरेसन नहुने, अनि फेज आउट भएर पनि नजाने, सरकारले प्रोजेक्टहरू उसलाई हस्तान्तरण गरिहाल्नु पनि नपर्ने, सिफ्ट पनि नहुने कम्पनीहरू हामीले खोज्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूले चाहिँ मार्केटमा होइन, जसले लङ टर्मको हिसाबले हेर्ने भए, अब सर्ट टर्म हेर्ने भए त सर्ट टर्मको हिसाबले ट्रेड गर्न आउनु राम्रै चिज हो, तर सर्ट टर्म गर्न आउने मान्छेले पैसा त फेरि बनाउँदैन। पैसा किन बनाउन दिँदैन भने होल्ड गर्न सक्दैन एउटा, दोस्रो कुरो प्रफिट कहाँ बुक गर्ने, स्टप लस कहाँ हान्ने र कहाँ बाई गर्ने भनेर एकुरेन्सी मिलाउन स्टक मार्केटमा कसैले सक्दैन, होइन। अब सपोज अस्ति 3000 वरिपरि बेच्ने मान्छेले बजार चाहिँ 2260सम्म आयो हुन्थ्यो भन्ने धारणा राखेको राखेकै गर्दै थियो कसैले, होइन। 3000को वरिपरि कसैले बेच्यो भने हजारमा बेच्यो भने 2800मा फेरि किनिहाल्यो, 2400 आएपछि फेरि बेच्न पनि बेच्यो होला, फेरि स्टप लस हान्नुपर्छ कि 2500मा होला, फेरि कहाँ किन्ने भन्ने हिसाबमा। अब म आफूले चाहिँ 2500 8400 2400को बिचमा भएको जति पैसाले सर सेयर किनिदिने, किचकिच नगरिकन सुतिदिने भनेर।
दुईजना भनौँ न, अब म र डाइरेक्ट सुरज प्याकुरेलै भनौँ, हामी दुईजनाले हाम्रा पैसाले भ्याएसम्मको सेयर हामीले किनिसक्यौँ होइन। अस्तिका मुनाफा बुकहरू सबै यिनीहरू किन्यौँ। हाम्रो धारणा, मैले आफ्नो कन्सेप्टले यो हिसाब यहाँ जान्छ र यो र्यालीले 3200 तोड्दैन भन्ने मेरो आफ्नो अनुमान हो। 3200 नतोड्न, अस्ति 18 को बजार हो भने 3200 फोर्न पनि त फिबोनाची सिरिजकै आधार मान्ने भए तिनचोटि जान्छ। हाम्रो राँगा छिनौँ भने जस्तो तिनचोटिमा चाहिँ 3200 तोडेर जान्छ, यो थाहा छ। अब आउने र्यालीले 3050 भन्दा माथि लगेर फेरि 300-400 अङ्कको डाउन खेलाएर मात्रै जान्छ कि भन्ने मेरो एउटा अनुमान। अब त्यहाँ अघि मैले कुरा राखेको छु, यदि पोलिसी चाहिँ एउटा पोजिटिभ बन्यो भने त्यो फरक पार्ट। अब माथि जाँदै जाँदा संसारको वारमा कुनै हानेको अथवा इरानले नै एउटा इजरायलको टप सेनालाई मार्यो भन्ने समाचार वा केही कुराले पनि बजारलाई फेरि नेगेटिभ हान्छ कि भन्ने मेरो कुरा। ब्रोकरसँग नेपालको स्मार्ट मनीसँग मेरो भर्सन मिलेको पनि छैन। के मिलेको छैन, बजार चाहिँ 5100सम्म पुग्छ र यो बजार 5100 नै यही आउने भदौमा पुग्छ भन्नुहुन्छ उहाँहरू अधिकांश। यही आउने भदौ, यो आउने भदौमै पुग्छ। अबको 10 महिनामा बजार चाहिँ हाई टप लगाउँछ भन्ने। अब टप लगाउँदा नेपालका बजार पहिलाका तिनवटा हाई 8-8 वर्ष छ, तेस्रो हाई 5 वर्ष लगाएको छ भने त्यो घटाएर आउँछ भन्ने चाहिँ मेरो 4 वर्षमा 4 चाहिँ स्टक मार्केटले नन आएको छ। म आफूले चाहिँ 83मा लिन्छ। यो आउने भदौ भनेको त 82को हुन्छ, 83को भदौमा चाहिँ बजारले टप लगाउँछ भन्ने मेरो अनुमान हो। अब एक्सटेन्ड लिन्छ, यसरी नै 3 महिना गरेर बढेर माथि पुग्यो भने 1 महिना तल झऱ्यो, यस्तै 6 महिना लाएर बढेर 3 महिना झर्ने, फेरि 6 महिना लाएर बढ्ने, यो हिसाबले चाहिँ बजार अघि बढ्छ भन्ने मेरो अनुमान हो। मेरो अनुमान 2000 को साउन हप्तामा चाहिँ बजारले टप लगाइदिन्छ। अब किन भनौँ भने ब्याङ्कको ब्याज अहिले पनि बढ्ने सम्भावना छैन, ब्याङ्कको ब्याज दर बढ्दैन, एउटा राम्रो। दुईटा निक्षेप थुप्रिँदै जान्छ, दुई राम्रो। यो वर्ष पोहोरको भन्दा मुनाफाहरू बढेर जान्छ र 5-7वटा कम्पनीको भाग छ जसले ह्यान्डसम आउने बोनसको रूपमा दुई चारवटा कम्पनीले दिन्छ। गएका गएका छन्। विदेश जानु भनेको मतलब मर्नु होइन र उतै घर किन्ने सक्ने सबैको क्षमता क्षमताले पनि भ्याउँदैनन्। देशको माटोलाई उनीहरूले चिन्छन्। जतिसुकै नेतासँग झगडा गरे पनि कमाएर आउँछन्। रेमिटेन्सको वृद्धि फेरि पनि हुन्छ होइन। र स्टक मार्केट अति लोक घटबढमा पुग्यो। यो 65 सालको 73 2 लाख, 65 साल अनि 73 सालको 1.5 लाख मान्छे जस्तो, अनि कोभिडभन्दा अगाडिको 3 लाख जस्तो मान्छे चाहिँ बजारमा लगभग 5 लाख मान्छेले दिनैपछि मार्केट हेरेको छ होइन, र सेयर किनिरहेका चाहिँ छन्। र जतिजना विदेश गएका छन्, विदेश गएको रेमिटेन्सको केही भाग चाहिँ सेयरमा हालिरहेका चाहिँ छन्, जसलाई बजारको लागि त मलजल गर्यो। अब हामी जस्तो मान्छे जसले स्टक मार्केट नै सबै थोक हो भनेर भने यो आउने मानिसहरूले हामीलाई त धनी बनायो। अब मलाई अहिलेको 78 भन्दा मलाई त 73 सालमा जति मान्छे आए ती मान्छेले त मलाई आर्थिक रूपमा धनी बनाए। अब मलाई धनी बनाउने भनेको यही नै लगानीकर्ता हुन्। हामी बजारमा मैले 60मा 50मा 38मा किनेका कम्पनीहरू पछि 700मा बेच्ने मौका मिलेको थियो। यस्तो मौका सबले नपाउन सक्छ, तर मसँग सेयर महँगोमा किन्नेको चाहिँ दुर्दशा होस् भने मैले त सोच्दिनँ। मैले नसोच्दा म त उनीहरूको पनि प्रगति दिने प्रगति हो। अब कम्पनी सँगसँगै अन्य प्रडक्ट आउँदा अन्य औजार बजारमा आम मानिस आइदिइहाल्यो, ट्रेडरको टाइपले आइहाल्यो, टेक्निकल छ भने सरकारलाई नोक्सान पनि रहेन रहेछ। अस्तिको 1.5-2 महिनामा लगभग 7 अर्ब जति पैसा क्यापिटल गेनको रूपमा ब्रोकरले 2 अर्ब 25 करोड रुपियाँ भनेको 7 2 9 10 अर्ब भनेको हाम्रै पैसा हो। हाम्रै पैसाले ब्रोकर पनि चलेको छ र हाम्रै पैसाले राजस्व पनि बढेको छ भने आम मान्छे आएपछि अधिकांश मान्छे इन्ट्राडे खेल्न चाहिरहेको छ। रियल टाइम बेसिस हामीले कुरा राखेका छौँ। आम लगानीकर्ताको लागि त रियल टाइम बेसिस पनि सुपर दामी नै हो होइन, जुन चाहिँ ठुलाले नमान्न सक्छन्, तर पोलिसी बनाउनेले सानाको हितको लागि बनाउँछ भने रियल टाइम बेसिसमा बनाउने, आफ्नो खातामा पैसा छ सेयर किन्ने, छैन बाँकी सेयर किन्न नपाउने जाने, खाता बेसमा जाने, अर्थात् इन्टिग्रेट चाहिँ टिएमएस सँगसँगै डिम्याट खाता र ब्याङ्क खाता पनि लिङ्क गर्ने, यो हिसाबले गइदियो भने त सुपर दामी पनि हुनसक्छ भन्ने मेरो अनुमान। त्यो सँगसँगै विदेशीलाई पनि छिराउने, छिराएपछि उनीहरूले कस्ता स्टक हेर्दो रहेछ, लो क्याप हेर्दो रहेछ कि फन्डामेन्टल हेर्दो रहेछ कि डिभिडेन्ड बेसमा हेर्दो रहेछ, ग्रोथ हेर्दो रहेछ कि भ्यालु हेर्दो रहेछ कि लोकप्रियता हेर्दो रहेछ कि उचाल, यी कुराहरू पनि आम मान्छेले बुझ्ने नै हो। आज हामीलाई धेरै सुविधा दिएको कारण चाहिँ एनसेल भएर हो क्या, विदेशीको हातमा थियो, एनसेल भएको हुनाले हामीले एनटिसीले सुविधा पायौँ। अब नेप्सेले अलिक हामीलाई सुविधा दिएको छैन टिएमएसमा भने नयाँ नेप्सेको ठाउँमा अर्को ठुस्के नै भए पनि जुन प्राइभेट सेक्टरबाट आओस् होइन, यो आउँछ भन्ने मेरो अनुमान हो। सायद 2081 सालभित्रै लाइसेन्स पाउँछ भन्ने मेरो अनुमान हो। अब यही सरकार टिकेर गयो भने लाइसेन्स कन्फर्म पाउँछ नै। अब यो सरकार विविध कारणले तपाईँलाई थाहा छँदैछ, कारण त ठुलो कारण चाहिँ होइन, गिर्नुमा ठुलो कारण चाहिँ छैन। गिर्नमा एउटा सानो कारण चाहिँ नेपालको अहिले शङ्काको विषय पनि छ, रियालिटी भएको कुरो त त्यही हो। नेपालको जुन चुच्चे नक्साको कुरा छ, चुच्चे नक्साको कुरा चाहिँ भारतले अस्ति आर्जु जाँदाखेरि यो चुच्चे नक्सा फेरि दिनु पर्यो, यो पछि एक केपी बा प्रधानमन्त्रीलाई सुनाइयो, केपी बाले मान्नु भएन। नमानेपछि भारत अमेरिकाले चाहिँ के एमाले बाहेक अन्य इतर पार्टीलाई चाहिँ सरकार बनाउन चाहेको छ भन्ने गाइँगुइ सुन्नेको छ। यो हल्ला भए पनि रियालिटी हुनसक्छ। अब यो सरकार गिर्छ कि गिर्दैन भन्ने कुरा चाहिँ अलिक यो दसैँ र तिहारमा चाहिँ केही छनक चाहिँ पाउन सकिन्छ होइन। अब नयाँ नोट नबान्दा नयाँ नोटमा नेपालको नक्सामा चुचे, नयाँ नोटमा नेपालको नक्सामा चुचे नोट चुचे नक्सा छ भन्ने सुनेको मैले होइन। त्यो चुचे नक्सा बाँड्न भारतले गरेको आग्रहको कारणले सायद यो दसैँको नयाँ नोट नआएको हो कि भन्ने एउटा पोलिसी मेकरको टप लेभलको मानिसले भनेको हुनाले केही त्यहाँभित्र पनि त होला होइन। अब यसलाई कसरी सम्बोधन बन्छ अब यो थाहा छैन नि त होइन। अब त्यो हाम्रो हो या भारतको वा त्यो सौहार्दपूर्ण वातावरणमा गएर हामी वार्ताबाट त्यसलाई लिनुपर्छ कि मुठभेडमा त हामी जान सक्ने अवस्थामा छैनौँ। उसँग न्युक्लियर पावरसँग केही पावर छैन होइन। हामी पावर नभए चाहिँ युद्धमा गएर हामी जित्न सक्दैनौँ, वार्ताबाटै हामीले जित्न सक्यौँ, बेनिफिट हो राज्यलाई। अब नेपाल चाहिँ त्यस्तो ठाउँ होइन कि जहाँ पोलिसी मेकर भनौँ वा नीति निर्माता भनौँ वा नेता चाहिँ दुल्दै नगएका छैन, भ्रष्टाचार गर्ने टाइपका मान्छेहरू छन् यहाँ होइन। अब त्यसकारण उहाँहरूले भ्रष्टाचार गर्छन् भनेर फेरि मैले उहाँहरूलाई गिज्याउनु अहिले हुँदैन। यो स्टक मार्केटको लागि केही बनाउनको लागि म उहाँहरूको गोडा मलिरहेको छु क्या, यो को लागि म जिउ जिउ गरेको छु। म उहाँहरूले केही कुरा गल्ती गरे पनि जिउ उता फर्किएको छु नि त। मेरो कारण भनेको अब म आफूलाई सक्दिनँ भिड्नलाई, म चाहिँ उहाँहरूलाई रिझाएर देखाएर नेपालको स्टक मार्केटमा फुल फेजको होइन, संसारमा चलेको जस्तो फुल फेजको लिएर आउने, बुक बिल्डिङ प्रोसेसलाई थाँती राख्ने अनि लगानीकर्तालाई वातावरण खुल्ला गरिदिने, त्यो खुल्लाको एउटा गाइडलाइन नेपालले बनाउने, यस्तो यस्तो गाइडलाइन बनायो भने त्यसको देशलाई आर्थिक सङ्कट पनि पार्न सक्दैन, त्यो हामीले गाइडलाइन सरकारलाई बुझाउने होइन। यो नीतिको लागि चाहिँ म पाउखसीमा छु। यसले चाहिँ समग्र मार्केटको फिट चाहिँ गर्छ होइन। यति कुरा म राख्छु चाहिँ होइन, स्टक मार्केटको लागि म आजको हिरो होइन। मेरा कुरा लिएर यो सामाजिक सञ्जालदेखि मेरो त युट्युबमा छ, 5 देखि 10 वर्ष पछिको चाहिँ सुपर हिरो मान्छे हो। र अधिकांश लगानीकर्ता जसले मलाई गाली गर्छन्, तर 5 वर्ष 7 वर्षपछि चाहिँ यो मान्छेले चाहिँ यसरी यसलाई रियालिटी कुरा गरेको रहेछ भन्ने चाहिँ आम मान्छेले बुझ्छन् होइन, आम मान्छेले बुझ्छन्। अब एउटा कम्पनीको बाइसमा चाहिँ मेरो मिस्टेक भयो होला, मैले एनआइसिएसआई भने होला, त्यसलाई चाहिँ थाहा राख्ने भए मैले सब कुरा रियालिटी बेसमा चाहिँ काम गरिदिएको छु होइन, गरेको छु होइन। अब मलाई त यो कुरा त्यति थाहा छैन, तर टप टप नेपालको स्मार्ट अनसिन पावर र टपले भन्छन् जुन तपाईँले युट्युबमा हालिदिनु भएको छ, यी रियालिटी कुराहरू गर्नुभएको छ। त्यसकारण तपाईँ अहिलेको हिरो होइन, 10 वर्ष पछिको हिरो हो भन्छन् क्या नेपालको टप मानिसले पनि। मलाई पनि आफूलाई त्यस्तो भान चाहिँ भएको छ। अब ट्रेडरहरू आएका छन्, ट्रेडरलाई म सक्दिनँ नै पत्र घरमा निकालिदिने अनि ब्रोकरको पैसाले सेयर किन्ने, उधारो कोल्याक्टर मिलाइदिने, यदि घाटा भयो ब्रोकरले पैसा नमाग्ने, यस्तो म गर्न सक्दिनँ। म त्यो मान्छे पनि होइन, त्यो गर्नु पनि ब्रोकर हुँदैन, मान्छेले बुझ्नै बुझ्दैनन् है। यो बाँकीले पनि अलिकति हाम्रो बजार 100-200 अङ्क घट्नुमा चाहिँ बाँकीको पनि हात छ हो। डाइरेक्ट भन्नुपर्छ भने फोर्सफुल्ली सेल पनि भयो अस्ति सेयर होइन, जतिखेर 2600तिर आयो फोर्सफुल्ली सेयर त्यो तपाईँलाई थाहा छँदैछ। अब पनि बाँकी खाएको अनि ब्रोकर पनि त्यो फोर्सफुल्ली सेल गरिदिन्छ। हेर्नुहोस्, त्यो बाँकीको काम नगराउने अठोट मेरो अठोट गर्नु पनि पर्छ हामीले। ब्रोकरले पनि मान्छ क्या, भोल्युम चाहिए 30 अर्बको, भोल्युम चाहिएन 25 अर्बको, क्यासले किन्ने हो। 8-10 अर्ब, 10 अर्ब, 7 अर्बको भोल्युमले ब्रोकर मान्छन्, बाँकी किन भने लिभरेज, बाँकीको लिभरेज 95% सानो मर्छन् र स्टक मार्केट बाँकी खेल्नेलाई हो। म पहिला सकेको बाँकी खेलेर हो, कच्चेभन्दा बढीको ऋण लिएरै हो। त्यो लिभरेज सबैभन्दा डेन्जर हुन्छ स्टक मार्केटमा। मार्केटले हान्ने भनेको लिभरेजलाई हान्ने हो। पहिला अर्थतन्त्रको बजारले हान्ने भनेको ऋण खाने मान्छेलाई हान्ने हो। 3200बाट अस्ति 1800 जाँदा होस्, अस्ति 3000बाट 2400 आउँदा होस्, ऋण खाने मान्छेलाई चाहिँ बजारले धेर ह्याम्पर गरेको हुन्छ। जससँग आफ्नो पुँजी थियो 3200मा किन्यो, आफ्नै पुँजीले किन्दै गयो, 2500मा पनि किन्यो, 1800मा किन्यो भने ती सबै मान्छेलाई मुनाफा भइसकेको छ। अहिले सेयरमा अधिकांश कम्पनी मुनाफै मुनाफामा छन्। 3200मा 100 किता किन्यो, 2500मा 100 किता किन्यो भने त्यो मान्छेलाई मुनाफा दिएको हुन चाहिँ सक्छ स्टक मार्केटले। आफ्नो पैसाले किन्ने, अर्काको पैसाले किन्ने ऋणको ब्याज महँगो पर्छ र कोल्याक्टर चाहिँ लिभरेजमा रहेछ भने डेन्जर हुन्छ। यति कुरा राख्दै 12 बज्यो। मलाई अहिलेसम्म सुनिदिएर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद। र कहिलेकाहीँ चाहिँ आउने गर्छु, बोलाउनु भयो भने आउनु, बोलाउनु होला।
हुन्छ हुन्छ सर, अब आज।